आदरणीय दर्शकवृन्द, यो जुन भिड देखिराख्नु भएको छ उर्लाबारी इलाका प्रहरी कार्यालय अगाडि, जो चाहिँ प्रबिन बास्ताेला भनिने उर्लाबारी 5 का एक युवा हुनुहुन्थ्यो, जो चाहिँ शङ्कास्पद तरिकाले जो चाहिँ एउटा कोठाभित्र मृत अवस्थामा फेला परेका थिए। र त्यसै गरी यो हिजो एकदमै उहाँको बहिनीले भिडियो लाइभ गरिरहेको यो इलाका प्रशासन कार्यालय उर्लाबारीमा। र त्यसै गरी आज दोस्रो दिन रहेको छ। दोस्रो दिनमा पनि उत्तिकै भिडभाड छ, यहाँनिर एकदमै चाप छ। यो किन भयो भन्ने कुरो हिजो तपाईँले फेसबुक लाइभमा पनि देखिसक्नु भएको छ, जो चाहिँ मिसिलमा चाहिँ मृतकको फोटो चेन्ज गरिएको भन्ने कुरो यहाँ आएको छ। यो किन र कसरी गरियो, यसको न्यायको लागि, मृतकको न्यायको लागि चाहिँ अहिले उर्लाबारी स्थानीय सरोकारवालाहरू र त्यसै गरी आफ्नो आफन्त लगायत यहाँका बुद्धिजीवीहरू जुन चाहिँ अहिले फेरि पनि दोस्रो दिन आज यहाँ इलाका प्रहरी कार्यालय उर्लाबारीमा उपस्थित भएको छ। र त्यसै गरी सो मृतक प्रबिन बास्ताेलाको चाहिँ उहाँले न्याय पाउनुपर्छ भन्ने उहाँका बहिनी सदीक्षा बास्ताेलाले हिजो फेसबुक लाइभमा एकदमै सबै कुराहरू देखाएका छन् र भनेका छन् र पक्कै पनि यहाँहरूले बुझ्नु भएको छ यो कतिसम्मको यो इलाका प्रहरी कार्यालय उर्लाबारीले हदैसम्मको एकदमै निज काम गरेको पक्कै पनि देख्न सकिन्छ। र अब यसको निकास के हुन्छ त र कसरी अगाडि बढ्छ त, किन यस्तो भयो भन्ने कुराहरूमा पक्कै पनि हामी यहाँका स्थानीय बुद्धिजीवी लगायत सरोकारवालाहरूसँग हामी कुरा गर्नेछौँ। र त्यसै गरी आज फेरि दोस्रो दिन यहाँ आएको छ, जुन चाहिँ एकदम भिडभाड रहेको छ। र 2 महिना अगाडि एउटा कोठामा मृत अवस्थामा फेला परेको जो चाहिँ पोस्टमार्टम रिपोर्टले एकदमै के देखाएको छ भने जुन प्रहरीको अनुसन्धानमा चाहिँ बढी अल्कोहल भयो भनेर चाहिँ मृत्यु भएको भन्ने कुरा चाहिँ पोस्टमार्टम रिपोर्ट अगाडि नै प्रहरीले जनाएको थियो। र पछि गएर पोस्टमार्टम रिपोर्ट आउँदाखेरि चाहिँ पोस्टमार्टम रिपोर्टमा नो अल्कोहल, एउटा निसासिएर मृत्यु भएको भन्ने कुरो चाहिँ पोस्टमार्टम रिपोर्टमा आएको छ। र त्यसै गरी पोस्टमार्टम रिपोर्टसँगै जुन चाहिँ यहाँनिर इलाका प्रहरी कार्यालयले 2 महिनासम्म यो केसलाई झुलाएर राखिएको अवस्था छ। र अबको पाटो र अबको निकाय के हुन्छ त, किन यस्तो गरियो? पक्कै पनि दर्शकवृन्द, एकदमै मृत आत्माप्रति खेलवाड जुन चाहिँ खेलवाड भइरहेको छ, यो प्रहरी प्रशासनले जुन चाहिँ इलाका प्रहरी कार्यालय उर्लाबारीले चाहिँ 2 महिनासम्म झुलाएर जुन चाहिँ यसभन्दा अगाडि पनि हामीले भिडियोहरू हालेका थियौँ र त्यहाँ भनिएको छ कि जुन चाहिँ पीडित पक्षलाई नै प्रमाण मागेको भिडियोहरू हामीले सार्वजनिक गरेको छौँ। यो कति हदसम्मको निज कार्य हो भन्ने कुरा त्यहीँबाट थाहा हुन्छ। प्रहरीले अनुसन्धान गर्ने हो, खोज गर्ने हो, सत्य तथ्य पत्ता लाउने हो। र त्यसै गरी सो सत्य तथ्य पत्ता लाउनुभन्दा अगाडि भनौँ एउटा मृतक पीडित परिवारप्रति नै सबुत मागेको, तपाईँहरूको सबुत छैन र हामी कारबाही गर्न सक्दैनौँ भनेर पक्राउ परेका केही व्यक्तिहरूलाई चाहिँ केही दिन राखेर छोडिएको अवस्था छ। र किन छोडियो भन्ने परिवारको दाबी रहेको छ, अनुसन्धान हुनुपर्छ। जुन चाहिँ पोस्टमार्टम रिपोर्ट चाँडोभन्दा चाँडो आउनुपर्नेमा एकदमै 17-18 दिनपछि पोस्टमार्टम रिपोर्ट पनि आएको यहाँनिर खुल्लामा आएको छ। देखिरहेको श्रोतावृन्द, स्थानीय सरकार जुन चाहिँ उर्लाबारी नगरपालिकाका मेयर खड्क फागो पनि हुनुहुन्छ। मैले अघि नै सबै थोक भनिसकेको, यसको प्रत्युत्तर मागिरहेका छन् पीडित पक्षका परिवार र त्यसै गरी स्थानीयवासीहरू। र भित्र छलफलका लागि पनि भित्र छिर्न प्रयास गर्दा पनि छिर्न दिइरहेको छैन प्रशासनले। एकदमै देखिराख्नु भएको छ तपाईँहरूले, हुल्लुङ्गा मचिरहेको छ।
कारबाही गरौँ, अरूको ज्यान नलगोस्, हामी कारबाही गर्छौँ, यहाँ खेलाउँछौँ, यहाँ
कहाँ रहेछ त्यो मृतकको उही मासतिर हौ, त्यहाँ त्यो अरनिको उसो मासतिर बाँसको बाउ चाहिँ यही हो, बाउ बाँस बाँसतिर हौ, ऊ
लक्षचार।
के छ हौ सेउपखा बिहानै ल्याएको, फेसबुकमै लेखेर आएको। भर्खरै मात्र आवर विराटनगर टेलिभिजनमा बास्तोला हत्या 2 महिना अगाडि मृत्यु अवस्थामा देखिएका थिए र उहाँको पक्षमा यो छ कि उहाँको चाहिँ मृत्यु नभएर चाहिँ हत्या भएको भनेर चाहिँ उहाँले विगत 2 महिना अगाडिदेखि जाहेरी दिइराख्नु भएको थियो। र अहिले यहाँ उर्लाबारी जो इलाका प्रहरी कार्यालयको अगाडि उहाँहरू मेयर खलङ्गा भाग अहिले प्रवेश गर्नुभएको छ भर्खरै मात्र भित्र इलाका प्रहरी कार्यालयभित्र। यहाँ अहिले सम्भव वार्ताको जुन कुरा सम्भव नभइसकेपछि उहाँहरू अहिले हामी यहाँ गर्दैनौँ भनेर चाहिँ उहाँहरूले कुरा गरिराख्नु भएको छ। यहाँ धेरैभन्दा धेरै दर्शकहरूले हेरिरहनु भएको छ। लगभग हामीलाई 1000 भन्दा बढी दर्शक तपाईँहरूले हेरिरहनु भएको छ। यतिखेर हामी विराटनगरदेखि अलिकति बाहिर रहेका छौँ। आज हामी मोरङको यो उर्लाबारीमा आइपुगेका छौँ। भर्खर हिजोदेखि यो एउटा घटना जुन चाहिँ हिजो विगत 2 महिना अगाडि घटना थियो र हिजो मात्र उहाँहरू चाहिँ यो घटनाको विषयमा आउँदाखेरि चाहिँ यो मृतकको फोटो चाहिँ गलत भएको थियो भन्ने विषयमा चाहिँ उहाँहरू यतिखेर न्यायको लागि चाहिँ आइपुग्नु भएको छ।
पक्कै पनि दर्शकवृन्द श्रोता, मैले मृतकको बहिनी सदीक्षा बास्तोलासँग पनि बिहानै इन्टरभ्यू लिएर हाम्रो सेवाका टेलिभिजनमा हालिसकेको छु र आज दोस्रो दिन रहेको छ। आज दोस्रो दिन पनि उत्तिकै हुल्दुङ्गा भइरहेको छ। आफ्नो दाजुको न्यायको लागि, आफ्नो छोराको न्यायको लागि चाहिँ यहाँनिर आफ्नो आफन्त लगायत छरछिमेक र स्थानीय बुद्धिजीवी सरकारवालाहरू आज पनि फेरि वास्तविकता के हो भन्न खोज्दै आउनुभएको छ र यहाँ छलफलको सम्भावना पनि भइरहेको छैन। अब यसको निकाय के हुन्छ? पक्कै पनि उहाँको बहिनीले भनिसक्नु भएको छ कि मानव अधिकार आयोगमा मुद्दा दर्ता गर्ने इन्सपेक्टर विरुद्ध भन्ने कुरा पनि आइरहेको छ।
जुन चाहिँ उहाँको दाइ मृतक प्रबिन बास्ताेलाको जुन चाहिँ मिसिलमा चाहिँ आफ्नो दाजुको फोटो नभएर अन्य अरू कोहीकै फोटो टाँसिएको देखेपछि यो हुल्दुङ्गा हिजोदेखि मचिँदै आएको छ। र त्यो कसरी सम्भव भयो भन्दाखेरि 2 महिना अघिदेखि उहाँहरूले फलो गर्दै गर्दाखेरि हिजो चाहिँ यहाँनिर आएर के हो त भनेर बुझ्नका लागि आउँदाखेरि मिसिलमा चाहिँ आफ्नो दाजुको फोटो हुने ठाउँमा चाहिँ अन्य कोही कोही फोटो रहेर चाहिँ मिसिल तयार पारेर 2 महिनासम्म झुलाइरहेको अवस्था थियो। र हिजोदेखि नै उर्लाबारीको यो इलाका प्रहरी कार्यालयमा तनावग्रस्त भइरहेको छ। यहाँनिर आन्दोलनहरू भइरहेको छ। मृतक आत्माले न्याय पाउनुपर्छ भन्दै न्यायका लागि चाहिँ यहाँनिर जुर्मुराउनु भएको छ। र पक्कै पनि यहाँ मात्रै होइन, अन्य धेरै ठाउँमा पनि यस्ता घटनाहरू भएकै हो। र यस्ता घटनाहरू नहोस् भन्ने हिसाबले यहाँहरूले हाम्रो भिडियोलाई नेपाल अधिराज्यभरि वा विश्वभरि फैलाउनका लागि एक सेयर गरेर सहयोग गरिदिनुहुन्छ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ।